चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
लगानी भएको दुर्गा प्रसाईले प्रश्न देखाएका छन्। महिलामाथि र यो सरकारले गरेको जनतामारा कामको चौतर्फी विरोध भइरहँदा केपी ओली सरकारले महिला सङ्घले विरोध र्याली निकालेको 24 घण्टाभित्र प्रदेशका कानुन मन्त्रीलाई अवदस्थ गरेन भने महिलाहरूको आन्दोलनले यस सत्तालाई नै ढाकपुकार्ने चेतावनी दिँदै म यो कार्यक्रम आफ्नो मन्तव्य यहीँ। हस्, धन्यवाद।
गर्न चाहन्छु। आज तपाईहरुलाई लागेको होला नेपाली कांग्रेस जब सत्ता छोड्छ त्यसपछि सडकमा सत्ताको लागि आन्दोलन गर्छ भनेर आज तपाईहरुलाई एउटा प्रश्न लागेको होला। म यो मञ्चबाट प्रश्न पार्न चाहन्छु, जहिले सुकै पनि नेपाली कांग्रेस यो मुलुकमा कसैको लागि लड्यो भने, नेपाली कांग्रेसले यो मुलुकमा कसैको लागि आन्दोलन गर्यो भने, नेपाली कांग्रेसले कसैको लागि यो देशमा सङ्घर्ष गर्यो भने त्यो समग्र नेपाली, चाहे महिला हुन्, चाहे मजदुर हुन्, चाहे किसान हुन्, चाहे राज्यकाबाट पिछडिएका, राज्यबाट दबाइएका, राज्यबाट दमन गरिएका।
राज्यमा पहुँच नभएका निभूका जनताको बारेमा नेपाली कङ्ग्रेस हिजोबाट आजसम्म आन्दोलन गर्दै आएको छ। नेपाली कङ्ग्रेस सत्ताभन्दा बाहिर हरेक समय बाहिर बाटो र सडकमा होइन, नेपाली कङ्ग्रेस जेल बस्न तयार छ। तर नेपाली कङ्ग्रेस नेपाली महिलाहरूमाथि राज्य सत्ता सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, देशको नियम कानुन बनाउने, देशको चाहिँ सुव्यवस्था कायम गर्ने कानुन मन्त्री कोही एकजना प्रधानमन्त्रीलाई र नेपाल कम्युनिस्ट पार्टीका नेता श्रद्धेय कमरेड प्रचण्डलाई मार्सी भातको धान खुवाएकै भरमा उनको चाकरी गर्न खातिर, उनको तालुकदारी गर्नका खातिर नेपालबाट विदेशमा पढ्न जाने नेपाली छोरीहरू त्यहाँ इज्जत लुटाएर आउँछन्, त्यहाँको उनीहरूको एउटा अस्मिता लुटाएर आउँछन्, लुटिएका हुन्छन्। बङ्गलादेशमा पढ्न गएका हाम्रा छोरीबेटीहरू कुमारी फर्किँदैन, उनीहरू त्यहाँ आफ्नो अस्मिता लुटाएर आएका हुन्छन् भन्ने भनाइ यो देशको कानुन मन्त्रीले बोल्छन्, कानुन मन्त्रीले राख्छन्। तर यो देशको राज्य सत्ता सञ्चालन गर्ने सरकारको नेतृत्व गरेको प्रधानमन्त्री ठुलो ठुलो हेरेर तिनै मन्त्री र मार्सी धानको भात खुवाउने दलालहरूलाई बोकेर यो सरकार चलेको छ। त्यसैले हामीले यसको विरुद्धमा सत्ताको लागि होइन, दलालहरूका विरुद्धमा हामीले यो आन्दोलन कुर्सीमा जान।
नेपाल